गेम ठिकै भयो भन्नु पऱ्यो, अब जित्न सकिएन, खालि जित्नको लागि आएको थियौँ हामी, अब 3 पोइन्टको लागि खेल्नको लागि आएको थियौँ। स्टार्ट खासै राम्रो भएन, पछि हामी एक गोल खाइसकेपछि चाहिँ अलिकति हामी अब चढेर खेल्यौँ होइन, तर चान्स त पाइरहेको थियौँ हामीले होइन। अनि सेकेन्ड हाफ चाहिँ अलिकति अब जित्नै पर्ने थियो, एकदम धेरै पछि विङ्गरहरू पनि अलिकति चेन्ज गरेपछि झन् हामी रफ्तार बढ्यो, त्यही अनुसार गोल चाहिँ लेट गोल निस्क्यो, तर चान्सेस चाहिँ धेरै क्रिएट हुँदा पनि गोल लाउन सकिएन। मेन त जित्नको लागि गोलै हुनुपर्छ, त्यो चाहिँ हुनै सकेको छैन। बल्ल बल्ल एउटा तिनवटा म्याचमा एउटा भयो, त्यो पनि पेनाल्टीमा भयो, त्यो चाहिँ एकदम प्रब्लम भयो हाम्रो स्ट्राइकिङमा चाहिँ।
लगातार तिनवटा खेल होइन, अब तिनवटैमा ड्र, कतिको चाहिँ अबको जर्नीलाई चाहिँ इफेक्ट गर्छ अथवा के छ?
हजुर होइन, अब जोर्नीलाई अब तिनटै म्याच ड्र हुँदाखेरि त अब धेरै नै गाह्रो हुन्छ, किनभने अब हामीसँग तिनवटा मात्रै म्याच छ, तर अरू टप टिमहरू पनि अब हेर्दाखेरि 7 पोइन्ट मात्रै छ, 3 खेलमा 7 पोइन्ट मात्रै छ, हाम्रो 3 पोइन्ट छ, 4को मात्रै ग्याप हुँदाखेरि चाहिँ अब त्यति धेरै डिफ्रेन्स नहुँदाखेरि चाहिँ चान्सेस चाहिँ अझै पनि छ। तर अब यो ड्रले चाहिँ एकदम धेरै घाटा बनाउँछ भनौँ न अब हाम्रो टिमलाई चाहिँ।
अघि तपाईँले पनि भन्नुभयो होइन, बल्ल एउटा गोल निक्ल्यो, त्यो पनि पेनाल्टीबाट निक्ल्यो।
हजुर
त्यो फिनिसिङ लाइन, फरवर्ड लाइनको चाहिँ कतिको कन्सर्नको विषय चाहिँ बनेको छ तपाईँको लागि?
अब पक्कै पनि अब हामी एउटा सेन्टर फरवर्ड विदेशी छ भने चाहिँ हामीले विङमा चाहिँ धेरै चेन्जेस गरिरहेको छौँ क्या, त्यो कारणले गर्दाखेरि पनि अलिकति हाम्रो भएको छैन। जुन अब हाम्रो विदेशी खेलाडी उज्बेक एउटा एट्याकिङ मिडफिल्ड खेल्ने, त्यो पनि घाइते भएर अस्तिको आजको म्याचमा खेलेन होइन, त्यसले गर्दाखेरि पनि अलिकति अब हामीलाई चाहिँ गाह्रो भनौँ न कम्बिनेसनमा चाहिँ। त्यही पनि अब लगातार खेल्दाखेरि पनि अब अपर्च्युनिटी चाहिँ पाइरहेको, अब यस्तो राम्रो टिमसँग, टप लिगको टप टिमसँग चाहिँ अपर्च्युनिटी चाहिँ सबैभन्दा धेरै पायौँ हामीले, तर अब मिस गर्न पुग्यो भनौँ न।
आज विदेशी किपर थिएन होइन, अलि घाइते नै हो कि के हो, अनि एन्जलको पर्फर्मेन्सको बारेमा।
हजुर अनि एन्जल अब एकदम एन्जलको पर्फर्मेन्स राम्रो भएरै ऊ नेसनल टिममा कल भएको छ होइन, किनभने आजभन्दा मैले 1.5 वर्ष अगाडि म नेसनल टिमको एसिस्टेन्ट कोचमा हुँदाखेरि पनि एन्जललाई मैले हेरिरहेको थिएँ कि, अनि त्यही अनुसार चाहिँ अब एन्जलको पर्फर्मेन्स चाहिँ अब हाई नै छ। आजको पर्फर्मेन्समा चाहिँ अब विदेशी गोलकिपर हाम्रो अस्ति इन्जर भएर निस्किँदाखेरि चाहिँ आज हामीले चाहिँ एन्जललाई चाहिँ अब खेलायौँ होइन, उसले चाहिँ पक्कै पनि एकदम उत्कृष्ट गेम खेल्यो आजको म्याचमा। जुन सुरुमै एउटा राम्रो चाहिँ सेभ गर्यो होइन, एकदम माइन्ड ब्लोइङै सेभ गर्यो, त्यो चाहिँ रेखामै अब गएर त्यो चाहिँ वर्ल्ड क्लास सेभै भन्छु। र एन्जलको पर्फर्मेन्समा म चाहिँ एकदम ह्याप्पी छु।
एरन थापाले पछिल्लो गेममा पनि लास्ट लास्ट मिनटतिर आएर प्रभाव जनाएका थिए।
हजुर
आज पनि पेनाल्टी जित्न सफल भएका छन्। उहाँको प्रदर्शनलाई चाहिँ कसरी रेट गर्नुभएको छ?
होइन, अलिकति यङ छ, यङस्टर छ होइन, स्पिडी छ, किनभने मलाई चाहिँ अलिकति विङमा स्पिडी प्लेयर चाहिरहेको थियो, किनभने अब हामीले अलिकति लाइनबाट चाहिँ अलिकति हाम्रो दुइटै विङ्गर थाकेको कारणले चाहिँ मलाई चाहिँ स्पिडी प्लेयरले चाहिँ भयो भने चाहिँ अपोनेन्टको डिफेन्सलाई चाहिँ अलिकति हत्याउँछ भनेर चाहिँ मैले चाहिँ एरोन थापालाई पछि नै हालेको, दुइटै उज्जवल राई पनि होइन स्पिडी छ पुलिसबाट खेल्ने, त्यो चाहिँ अब हाम्रो एउटा राइट डिसिजनै भयो।